एकजना स्टुडेन्टले क्वेसन पोस्ट गर्नुभएको रहेछ फेसबुकमा कि ट्रायङ्गल एबिसी दिएको छ र डिई यसरी प्यारलेल तानिएको छ बिसीसँग है। र भनाइको मतलब गिभन यसरी बुझौँ न कि गिभन दिएको छ बिसी प्यारलेल डिई है, बिसी प्यारलेल डिई दिएको छ। अनि प्रुभ गर्न पर्ने भनेछ, टु प्रुभ गर्न भनिरहेछ कि यो जुन ट्रायङ्गल छ नि एडिई र एबिसी है, त्यो सिमिलर हो भनेर प्रुभ गर्न भनेछ कि triangle ABC similar triangle ADE गर्न भनेछ, एडिई। अब सबभन्दा पहिले तपाईँले के बुझ्नु पर्यो कि जसरी कन्ग्रुएन्टको डिफ्रेन्ट पाँचवटा एक्जियमहरू छ नि, फ्याक्टहरू, त्यस्तै सिमिलर गर्नको लागि के हो त? सिमिलर गर्नलाई तपाईँले दुईटा एक्जियम युज गर्नुभयो भने सिमिलर भइहाल्छ। पहिलो कुरा त दुईटा ट्रायङ्गलको दुईटा एङ्गल इक्वल भयो भने त्यो सिमिलर भइहाल्छ, किनभने दुईटा एङ्गल इक्वल हुनु भनेको तेस्रो अटोमेटिकली इक्वल भइहाल्छ। र सिमिलरको मतलब के हो कि उस्तै देखिने, कि यसरी छ एउटा ट्रायङ्गल, यसरी छ एउटा ट्रायङ्गल, यो सिमिलर हुन सक्छ किनभने यो एङ्गल यो एङ्गल इक्वल यो एङ्गल हुन सक्छ है। त सिमिलरको मतलब उस्तै देखिने कि एक्ज्याक्टली the same हुँदैन। जसरी कन्ग्रुएन्टमा एक्ज्याक्टली the same हुन्छ नि, सिमिलरमा उस्तै देखिने हुन्छ कि। त सिमिलरको एक्जियम्सहरू जुन फ्याक्ट्सहरू छ नि, त्यसमा भनेको छ कि करस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल हुनुपर्छ, कमसेकम दुईटा साइडको रेसियो इक्वल भयो भने है, र त्यो बिचको एङ्गल इक्वल छ भने नि भइहाल्छ। तर हामीले त्यति दिमाग नलाएर यहाँ के गरिदिनुपर्छ, दुईटा एङ्गल इक्वल गरिदियो भने भइहाल्छ कि। जसरी तपाईँले यसरी गरौँ न, प्रुफमा जाउँ है त, प्रुफमा जाउँ। तपाईँले एक नम्बरमा के लेख्नुपर्छ, in triangle ABC and triangle ADE। हेर्नु, अब एबिसी र एडिई ट्रायङ्गलको कुरा गर्नु परेछ, यसमा तपाईँले के गरिदिनुपर्छ, फर्स्ट नम्बर कि यो एङ्गल जुन छ नि त्यो यो एङ्गलसँग इक्वल हुन्छ। हेर्नु, एबिसी ट्रायङ्गलको यो एङ्गल एबिसी एङ्गल र एडिई ट्रायङ्गलको एडिई जुन एङ्गल छ त्यो इक्वल हुन्छ। कसरी मैले भन्दैछु हेर्नु, angle ABC equal angle ADE, तपाईँलाई थाहा होला किनभने यो प्यारलेल छ भने यो दुइटै के भइहाल्छ, करस्पोन्डिङ एङ्गल। त रिजन के भइहाल्यो, बिइङ है करस्पोन्डिङ एङ्गल्स, ठिक छ। अब त्यस्तै अब सेकेन्ड नम्बर कन्डिसनमा जानु। सेकेन्ड नम्बर कन्डिसनमा के भइहाल्छ, जसरी यो दुईटा इक्वल गर्नुभयो त्यसरी यताको पनि त इक्वल हुन्छ। Angle ACB equal angle AED है, के गर्नुहुन्छ, सेम एज फर्स्ट नम्बर हैन। अब दुईटा एङ्गल इक्वल हुने बित्तिकै सिमिलर भइहाल्छ कि। त नम्बर टूमा गएर therefore triangle ABC similar triangle ADE गरिदिनुहोस् हैन। अनि यसको कारण लेखिदिनु, एए फ्याक्ट्स लेखिदिनु चाहे एक्जियम लेखिदिनु है त, फ्याक्ट्स पनि लेखिन्छ एक्जियम पनि लेखिन्छ। यसरी हामी के गरिदियौँ त, यो प्रुभ गरिदियौँ, ठिक छ, बुझ्नुभएको होला। र हाम्रो यस्तो क्वेसनहरू विभिन्न किसिमका म्याथको प्रब्लमहरूको लागि तपाईँहरूले हाम्रो मेरो म्याथ सर भन्ने युट्युब च्यानल छ, त्यहाँ पनि जान सक्नुहुन्छ। यदि अर्को क्वेसनहरू छ भने तपाईँ हाम्रो वाट्सएप नम्बरमा पनि पोस्ट गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9807812118। यो हाम्रो वाट्सएप नम्बर पठाउनु भयो भने पनि हामी सल्भ गरेर तपाईँलाई पठाइदिन्छौँ। ओके।